नमस्कार।
हजुर नमस्कार, यो 10-92 हो।
गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको कार्यालयमा हरेक दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म यसरी नै सेवाग्राहीहरूको फोन आउँछ। पैसा नलाग्ने नम्बर 1092 मा फोन गरी यस प्रदेशका सेवाग्राहीले कोभिड-19 सम्बन्धी चिकित्सकीय सल्लाहका साथै मनोसामाजिक परामर्श लिने गरेका छन्।
आमा बिरामी हुनुभएको थियो, कोभिडले गर्दाखेरि बस्नुभएको।
हजुर। हजुर।
अनि अस्ति 17 गते हो देखिनु भएको त। अनि म पनि उहाँलाई हेरविचार गर्दैछु होइन।
हजुर।
अनि मैले चाहिँ त्यो PCR परीक्षण गर्नुपर्छ कि पर्दैन होला भनेर सोध्न खोजेको कि खासमा।
ए हजुर म्याम, हजुरको जिज्ञासाको लागि चाहिँ धेरै धेरै धन्यवाद। म केही प्रश्नहरू सोध्न चाहेँ म्याम हजुरलाई पहिला।
कोरोना संक्रमण फैलिन नदिन गरेको बन्दाबन्दीको बेला मानिसहरूमा कोरोनाप्रति आशंका र डर पैदा हुन थाल्यो। ससाना स्वास्थ्य समस्या देखिँदा पनि संक्रमण नै भएको हो कि भन्ने शंकाको आधारमा स्वास्थ्य संस्थामा सेवा लिनेको भिड बढ्दै गयो। अति आवश्यक सेवा लिने व्यक्तिहरूको सट्टा सामान्य बिरामीहरूको संख्या बढ्न थालेपछि गण्डकी प्रदेश सरकारले यसको नियन्त्रणका लागि घरमै बसी टेलिफोन मार्फत चिकित्सकीय सेवा प्रदान गर्नका लागि हेलो डाक्टर सेवा सुचारू गर्यो।
हजुरलाई कोभिड पोजिटिभ देखिएको कति दिन भयो नि?
मलाई आज 16 दिन भएको।
ए, 16 दिन भयो हो।
हजुर।
कोरोना संक्रमणको शंका लागेका हरेक व्यक्तिले पैसा नलाग्ने फोन मार्फत डाक्टरसँग प्रत्यक्ष सम्पर्क गरी आफूलाई परेका स्वास्थ्य समस्यामा परामर्श र सेवा दिन थाल्यो।
फोनहरू रिसिभ गर्नुहुन्छ र उहाँले जानकारी सल्लाह दिनुहुन्छ। सल्लाह दिने क्रममा तीनवटा अवस्थामा दिनुहुन्छ। एउटा, बिरामीले फोन गर्यो भनेदेखि उहाँलाई चाहिँ तपाईँको अवस्था ठिक छ, नआत्तिकन बस्नुहोस् भन्ने अवस्था र छ भनेदेखि उहाँलाई त्यही अनुसारको सल्लाह दिनुहुन्छ। तपाईँले अब यो अवस्थामा घरमा बस्नुहुन्न, तपाईँले चाहिँ हस्पिटल आउनुपर्छ भन्ने अवस्था छ भने त्यो अनुसारको सल्लाह दिनुहुन्छ भनेदेखि कुनै कुनै अवस्था जटिल अवस्था छ भनेदेखि हाम्रो डाक्टरहरूले उहाँहरूलाई बिरामीलाई चाहिँ तपाईँ तुरुन्त हस्पिटलमा आउनुहोस् भनेर चाहिँ सल्लाह दिनुहुन्छ। र उहाँ हिँड्ने क्रममा चाहिँ अनि हाम्रो हेलो डाक्टरले चाहिँ जो सम्बन्धित हस्पिटलमा जानुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ सल्लाह दिनुभएको छ, त्यो हस्पिटलको सम्पर्क व्यक्तिलाई चाहिँ फोन गर्नुहुन्छ, यस्तो बिरामी फलानु जिल्लाबाट अथवा फलानु ठाउँबाट आउँदै हुनुहुन्छ, उहाँलाई के ख्याल गर्नुहोस् भनेर चाहिँ हस्पिटललाई जानकारी दिने र बिरामीलाई जानकारी दिने दुईटै कामहरू गर्छ।
समय क्रमसँगै संक्रमितको संख्या बढ्दै जाँदा मानिसमा देखेको मनोसामाजिक समस्याहरूको समाधानका लागि पनि सोही फोन सेवा मार्फत मनोचिकित्सकीय सेवा पनि विस्तार गरियो। हालसम्म हेलो डाक्टर कार्यक्रम मार्फत करिब 8000 जना सेवाग्राहीले सेवा लिइसकेका छन्। कोभिड-19 को यस विषम परिस्थितिमा घरमै बसी हेलो डाक्टर मार्फत सेवा पाउँदा यस प्रदेशका सर्वसाधारण लाभान्वित भएका छन्।
आइसोलेसन बसाई र हेलो डक्टर कार्यक्रम र आइसोलेसनमा खटिएका स्वयंसेवकहरूको ठुलो सपोर्टले गर्दा नै मैले 12 दिनको दिन कोरोना जितेर घर फर्केकी छु। म कोरोना सङ्क्रमण जितेर र म आफ्नो काममा पनि फर्किसकेको अवस्था हो। तपाईँहरू पनि कोरोना सङ्क्रमणको बारेमा लगायत अन्य स्वास्थ्य सम्बन्धी जानकारी, कोरोना सम्बन्धी जति पनि स्वास्थ्य सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने गण्डकी प्रदेश सरकारले सञ्चालन गरेको हेलो डक्टर कार्यक्रममा फोन गर्नुहोस्।
आइसोलेसनमा रहँदा पनि हेलो डक्टर मार्फत चाहिँ उहाँ डाक्टर साहबहरूले बेला बेलामा फोन गर्ने, यो स्वास्थ्यको विषयमा के छ कस्तो छ, तपाईँलाई गाह्रो अप्ठ्यारो समस्या के परिरहेको छ भन्ने विषयमा पनि बेला बेलामा चाहिँ उहाँहरूले फोन गरिरहनुहुन्थ्यो। हेलो डक्टर मार्फत चाहिँ अरू त्यहाँका चाहिँ डाक्टर साहबहरूसँग सम्पर्क गरिसकेपछि यो कुरा मैले हाम्रो साथीहरूसँगै रहेका अरू सङ्क्रमित साथीहरूलाई पनि सेयर गरेँ। त्यसपछि उहाँहरूले पनि हेलो डक्टरमा सम्पर्क गर्न थाल्नुभयो। उहाँहरूले पनि अलि सजिलो महसुस गर्न थाल्नुभयो।
गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि 11वटै जिल्लाका सबै स्थानीय तहका साथै सरकारी र निजी अस्पतालसँगको समन्वय र सहकार्यमा कोरोना रोकथाम तथा नियन्त्रणका कार्यहरू गर्दै आएको छ।
खास गरी गण्डकी प्रदेश सरकारले यहाँको नागरिक समाज, यहाँको बिजनेस इन्टरप्राइजेस, यहाँको मिडिया, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सबलाई सँगै लिएर हिँडेको कारणले हाम्रा केसहरू म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ हाम्रो जिल्लालाई सहजीकरण गर्ने, स्थानीय तहलाई सहजीकरण गर्ने कार्यक्रम गरेको छ।
गरे के हुन्न र जब मुलुकमा यस्ता महामारीहरू देखा पर्दछन् तब सरकार लगायत सम्पूर्ण जनताको सहकार्य अनिवार्य बन्दछ। यस समयमा व्यापक जनचेतना, सही सूचना र सुलभ स्वास्थ्य सेवा अपरिहार्य हुन आउँछन्।
हेलो सरकार जस्ता नवीनतम प्रयासहरूलाई यसरी नै निरन्तरता दिन र अन्य ठाउँमा पनि विस्तार गर्न सकेमा सर्वसाधारण माझ घरमै बसी सहज स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने यो पहल निकै लाभदायक हुनेछ।